आजको कार्यक्रममा चिरोफारो क्षेत्र नम्बर 3 अन्तर्गत बोलाइरहेको छु र मैले परिचय दिनु त मेरो जिम्मेवारी हो, तर परिचयको मोहताज चाहिँ अवश्य पनि छैनन्। मेरो स्टुडियोमा आज आउनुभएको छ आदरणीय राजु सुनुवार र त्यसपछि मसँग हुनुहुन्छ आदर्श छेत्री, दुईजना उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरूलाई।
धन्यवाद।
हामी खुसी छौँ आदर्शजी कि तपाईँहरू जस्तो युवाले यसरी एउटा एउटा सम्भावनाको सम्वाहकको रूपमा तपाईँ अगाडि बढिरहनु भएको छ। अब तपाईँहरूले गरिरहेको यो मुभमेन्टको लागि यहाँका नागरिकले, यहाँका जनजनले तपाईँहरूलाई साथ दिन्छन् त यो कुराहरूमा तपाईँ विश्वस्त हुनुहुन्छ? प्रहरीको हिरासतमा पनि जानु भइसक्यो, तपाईँहरूको यो कुरा र यो कामलाई यहाँका समुदायले राम्रो गर्यो भनेर के खालको तपाईँलाई आकलन आएको छ? अब तपाईँलाई निर्ममभन्दा निर्मम समीक्षा गर्नु पर्ला नि त।
एउटा कुरा चाहिँ कस्तो छ भने अब अलिकति हामी एउटा युवा उमेरको साथीभाइहरू पनि अलिकति जमातमा ठुलो भएको हिसाबले चाहिँ अलिकति उत्तेजनालाई चेतना र अलिकति आवेगलाई विवेक प्रयोग गर्न जरुरी छ। तर त्यसो भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ हामीले के रियलाइजेसन गरेका छौँ भन्दाखेरि चाहिँ स्थानीय सरकार भनेको चाहिँ मान्छेको साना साना सिफारिससँग जोडिने, जस्तै घरबाटो सिफारिस, नागरिकता सिफारिस या अरू यस्ता विभिन्न सिफारिसहरू, सानोभन्दा सानो आधारभूत कुराहरू चाहिँ त्यो नगर या वडा सरकारसँग जोडिने भएको भएर चाहिँ हामीले सही कुरा उठाउँदै गर्दा, हामी सत्मार्गमा हिँड्दै गर्दाखेरि या चाहिँ तथ्यपरक भएर, जस्तै तपाईँको यो बौद्ध सञ्चार सत्य तथ्य नाम जस्तै हामी पनि त्यही बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ अलिकति नगरवासी क्षेत्रवासीहरूलाई चाहिँ भोलि आफ्नै जुन गर्नुपर्ने कामहरू त्यो चाहिँ जो चाहिँ सत्तामा बहाल हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो काम अड्काइदिने हो कि, भोलि हामीलाई चाहिँ त्यसको चाहिँ बाचिटा आउने हो कि भन्ने एउटा भय, एउटा त्रास, एउटा डरले चाहिँ प्रत्यक्ष रूपमा एउटा ठुलो जमातले हामीलाई चाहिँ एउटा सहयोग गरेको जस्तो नदेखे पनि पृष्ठपोषणमा हामी जति पनि घर दैलो जान्छौँ, जति पनि चोक चोक जान्छौँ, तपाईँको माथि वडा नम्बर 1 दोबाटो बिबी चोकदेखि जोरपाटी चोकसम्म चाहिँ हामी हरेक चोक चोक गल्ली गल्ली पुग्दाखेरि चाहिँ सबै नगरवासीबाट, सबै क्षेत्रवासीबाट हामीलाई एउटा सदाशयता उहाँहरूले व्यक्त गर्नुभएको छ। तर एउटा परोक्ष रूपमा उहाँहरूले त्यो सदस्यता व्यक्त गर्दै गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूलाई पनि भोलिको दिनमा चाहिँ भवितव्य पर्ने जुन असर छ त्योबाट चाहिँ उहाँहरू पनि अलिकति तर्किन खोज्ने, अलिकति बस्न खोज्ने त्यो स्वाभाविक मानवको स्वभावै हो। तर त्यसो भन्दै गर्दाखेरि सधैँ असत्यले सत्यलाई पराजित गर्ने भन्ने हुँदैन। तपाईँको सत्यको बाटोमा हिँडिसकेपछि ढिलो चाँडो चाहिँ त्यसले एउटा नतिजा हासिल गर्छ भन्ने हाम्रो विश्वास हो र हामी नतिजालाई अपेक्षा गरेर भन्दा पनि हामी आफ्नो कर्मलाई विश्वास गर्छौँ र भोलि जे हुन्छ त्यसलाई हामी स्वीकार्न तयार छौँ।
ओके, अब मैले एकचोटि फेरि राजुजीसँग प्रश्नलाई ठुङ मार्ने कोसिस गरेँ है त। एकदम तपाईँहरूले यो स्थानीय सरकारको यो क्षेत्र नम्बर 3 मा विशेष गरी यो स्थानीय सरकारमा त्यस्ता खालका के स्थापित गर्न खोजेको, जस्तै तपाईँहरूले दुईटा वर्ड लिनुभएको छ, मैले जहाँसम्म जानेसम्म बेथिति र सुशासन, मतलब भ्रष्टाचार विरोधी अभियान होइन, र तपाईँको चाहिँ त्यसको अर्थ हो सुशासन हुनु पर्यो। दोस्रो अर्थ चाहिँ के भन्दा बेथिति हो। बेथितिको त व्याख्या धेरै छ, तर पनि समग्रमा चाहिँ नि दुईटा कुरा स्थापित गराउन खोजेको बुझिन्छ। त्यो के त अब एकचोटि तपाईँहरूको एडभोकेसी केमा त अलिकति यसमा अलिकति यो क्षेत्र नम्बर 3 ले सुन्नुहोस् न, के त तपाईँहरूको यो वकालत के हो?
अब एउटा कुरा कस्तो हुन्छ भने बेथिति एवं भ्रष्टाचार विरुद्ध अभियान भनेर जुन एउटा हामीले एउटा अभियानको नाम राखेका छौँ, बेथितिले तपाईँले भने जस्तो यसको भेग व्याख्या भए तापनि हाम्रो दैनिक जीवनयापनमा हामीले पाउनुपर्ने कुरा विशेषतः अब स्थानीय सरकारकैसँगै जोडेर हेर्ने हो भने स्थानीय सरकारले जुन थितिमा रहेर गर्नुपर्ने कुरा, विधि विधानमा रहेर गर्नुपर्ने कुरा, नीति नियममा रहेर गर्नुपर्ने कुरा नभइसके पश्चात त्यो व्यथिति भयो।
त्यो तपाईँले कसरी निक्रोल गर्न सक्नुहुन्छ कि उनीहरूले त ठेक हामीले गरेको छौँ, सबै जानेका छौँ, बुझेका छौँ, तपाईँले त अनावश्यकमा चाहिँ हामीलाई इन्डिकेट गरेर चाहिँ गरेको छैन भन्ने तपाईँले भाष्य सिर्जना गर्नुभयो भनेर नै यो खालको आएको हो। यसलाई अलिकति चिरिदिनुहोस् त।
यस्तो छ तपाईँको, हामीले निरुकल गर्ने भन्दा पनि हामी यो अभियान सञ्चालन गर्दै गर्दा अथवा अभियान सञ्चालन गर्नु पूर्व पनि हामीले चाहिँ यो क्षेत्रमा भएका व्यथितिका विषयहरूमा हामीले नदेखेका होइनौँ। त्यो विषयमा अहिले तपाईँ मलाई प्रश्न सोध्दै हुनुहुन्छ, तपाईँ पनि यही भनौँ न यही ठाउँको स्थानीयवासी, तपाईँ पनि त्यसको चाहिँ भुक्तभोगी हो र यहाँका स्थानीय मान्छेहरू सबै मान्छेले चाहिँ आफ्नो ठाउँबाट भोगेका छन्।
हजुर,
आज तपाईँको चाहिँ के अरे हाम्रो स्थानीय सरकारको वडा या नगरपालिकामा जुन सहजै हुने कामहरू छन् त्यो सहजै हुने कामलाई तपाईँको चाहिँ किन भोलि आउनुहोस्, पर्सि आउनुहोस्, निकोर्सी आउनुहोस् भनेर भनिएको अवस्था छ।
यो कुन चाहिँ काम एउटा र दुईवटा भन्नु, एउटा मात्र भनिदिनुहोस् त जस्तै।
म यहाँलाई भन्छु, जस्तैको कुरामा जस्तै सामान्य उदाहरण तल म भन्छु, एउटा तपाईँको के अरे चाहिँ पसल दर्ता गर्नु पर्यो हो।
ओके हजुर।
पसल दर्ता गर्न मान्छे हामी पसल दर्ता गर्न गयो भनेदेखिलाई के भनिदिन्छ त्यहाँनिर भन्दा एउटा त्यो दर्ता गर्ने अथवा यो समिति भनेर उहाँहरूले तयार पार्नु भएको छ।
हजुर।
त्यो समिति तयार पार्दै गर्दा भोलि उहाँहरू चाहिँ त्यसको लागि फेरि अनुगमनमा छुट्टै जानुपर्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। र अर्को कुरा अनुगमन गर्नलाई जो मान्छे जान्छ त्यो मान्छेले अनुगमन गर्नेले त्यहाँ केही न केही कुरा खोट लगाइरहेको अवस्था छ। किनभने ए बाबा मान्छे त्यहाँ चाहिँ आफू आत्मनिर्भर हुन्छु, व्यावसायिक बन्छु भनेर केही कुरा गर्न खोज्दै गर्दा त्यसलाई उत्साह दिनुको सट्टामा त्यहाँनिर चाहिँ विभिन्न प्रकारका चाहिँ अनावश्यक क्राइटेरियाहरू तयार पारेर एक घन्टामा दुई घन्टामा हुने कुरा एक हप्ता दुई हप्ता लगाइएको अवस्था छ। अर्को कुरा तपाईँको चाहिँ घर नक्सा पासको सन्दर्भको कुरा गर्नुहुन्छ भनेदेखिलाई नक्सा पास एउटा 2.5 तलाको मान्छे गर्न गयो भनेदेखिलाई त्यहाँ गइसके पछाडि तपाईँको भर्याङ यतापट्टि फर्किएको छ भनेर लगाइदिने अथवा कसको के भनेर लगाइदिने, त्यो मापदण्ड अनुसार भए तापनि तपाईँको यहाँनिर यो चिजको चाहिँ भनौँ क्राइटेरिया पुरा भएको छैन भनेर तिनै इन्जिनियरहरूले भनेको अवस्था छ। त्यस्तो त हामी कयौँ घटनाहरूमा हामीलाई बोलाइएको छ, हामी पुगेका पनि छौँ। अब उहाँहरूले त्यो देखाइदिएपछि त के भने ल तपाईँहरूको यो टाइम लाग्छ भनिदिएपछि मान्छे स्थानीयलाई के हुन्छ, तपाईँको यसको टाइम लाग्ने रहेछ, आफूलाई चाहिएको छ, काम अगाडि बढिराखेको छ, काम त रोकिने हो। उहाँहरूले के गर्नुहुन्छ, यसलाई सहज गरिदिनु पऱ्यो सर, कसरी गर्ने भनेर उहाँहरूले चाहिँ अनुनय विनय गरिसके पछाडि उहाँहरूले त्यसपछि त्यहाँनिर चाहिँ भ्रष्टाचारका कुराहरू चाहिँ जोडिन आउँछन् क्या। त्यसमा पनि तपाईँको आर्थिक भ्रष्टाचारको कुराहरू जोडिन आउँछन्। भ्रष्टाचार पनि अहिले हजुरले भने त व्यथिति त तपाईँले भने त भेग छन्, त्यस्तै गरेर भ्रष्टाचार पनि आर्थिक मात्रै भ्रष्टाचार हुँदैन, नीतिगत भ्रष्टाचार पनि हुन्छन्। उहाँहरूको आचरणमै जब खोट देखिन्छ त्यो पनि एउटा भ्रष्टाचार हो, आचरण भ्रष्टाचार। त्यसले गर्दा मैले यहाँलाई भन्न खोजेको कुरा के भने हामीले व्यथिति र भ्रष्टाचारको विषयलाई हामीले किन जोड दिइरहेका छौँ भने आज समाजमा हामी समाज परिवर्तन भएन, विकास भएन, यो भएन, त्यो भएन भनेर हामीले प्रश्न उठाइराखेका छौँ। तर प्रश्न उठाउँदै गर्दा पनि चुरो चुरो कुरा के कारणले गर्दा चाहिँ भएन। आज तपाईँको चाहिँ के अरे विभेदका कुरा, चाहे त्यो जातीय विभेदको कुरा होस्, चाहे धार्मिक विभेदका कुराहरू होस्, अथवा तपाईँको चाहिँ के अरे राजनीतिक विभेदका कुराहरू होस्, यी विभिन्न विभिन्न कुराहरू चाहिँ तपाईँको कहाँनिर गएर जोडिएको छ त भन्दा आज यो समाज जुन स्थितिमा हिँड्नुपर्ने स्थितिमा हिँडिरहेको अवस्था छैन। र भ्रष्टाचार मैले अहिले पनि भनिसकेँ, पैसाको मात्र कुरा भ्रष्टाचारको कुरा होइन, यहाँ भ्रष्ट आचरण भएको हिसाबले गर्दामा पनि सबै मान्छेमा त्यो कुरा देखिएको भएर आज समाज रूपान्तरण हुन नसकेको। तसर्थ हामी समाजमा जब हामी भ्रष्टाचार र व्यथितिको चाहिँ कुरालाई हामीले लिएर जान्छौँ र हरेक मान्छेलाई सुशिक्षित गराउँछौँ, हरेक मान्छेलाई यो विषयमा चाहिँ प्रश्न पारेर हामी पनि अब चाहिँ आफै एक त भ्रष्ट आचरणबाट पर बस्नु पर्यो, सही सत्य आचरणमा हुनु पर्यो। दोस्रो कुरा व्यथितिमा हामी होइन, हामी थितिमा रहेर हामी पनि हिँड्नु पर्यो र काम गर्नु पर्यो भनेर हरेक मान्छेमा चाहिँ त्यो कुरा छिराउनको निमित्त, हरेक मान्छेको मानसपटलमा त्यो कुरा छिराउनको निमित्त हामी त्यो कुराहरू गरिरहेको छौँ।
ओके ओके, मलाई एउटा अर्को राजुजी र हाम्रो आदर्शजीले तपाईँहरूले के भनिदिनुहोस् पऱ्यो भने ठिक छ, यो सबै खालको व्याख्या तपाईँहरूले त यसलाई स्टडी गरेर हिँड्नु भएको छ, सबै जनजनको कुरा सुन्नु भएको छ, पसल पसलका कुरा सुन्नु भएको छ होइन? सिम्पल 2084 ल मानिलिनुहोस्, तपाईँलाई एउटा इमेजिन गर्नुहोस् होइन, इमेजिन गर्नुहोस् कि वडा अध्यक्ष हुनुभयो भने तिन चारवटा एकदम टु the पोइन्टमा जनतालाई सेवा दिने उद्देश्यको साथ एउटा वडा अध्यक्ष के हुन्छ त, वडा अध्यक्ष बन्छ, जनप्रतिनिधि बन्छ। तिन चारवटा कुरा त्यस्तो के भयो भने चाहिँ नि सुशासन हुन्छ र व्यथित हुँदैन जस्तो लाग्छ तपाईँलाई? 1 2 3 4 म गन्छु ल भन्नुहोस्।
हुन्छ। एक नम्बरमा के हो भने हामीले धेरै कुराहरू गर्नै पर्दैन, जनताको सेवाको निमित्त हामी जति सक्दो धेरै त्यहाँको प्रशासनिक कामहरू हुन्छ नि। अहिले मान्छेहरू चाहिँ एकदमै आत्तिएको अतालिएको अवस्था भनेको त्यो प्रशासनिक काममा एकदमै घुमौरो प्रक्रिया छ। यो अनावश्यक रूपले चाहिँ तपाईँको एउटा टेबलबाट अर्को टेबलमा जानुपर्ने, अर्को टेबलबाट अर्को टेबलमा जानुपर्ने, मान्छे आत्तिएको अवस्था त्यहाँनिर हो। एक नम्बरमा हामी अहिलेको यो 21st century जुन ग्लोबल भिलेज
भनेपछि तपाईँको भनाइ छन् वान वर्डमा भन्दा प्रशासनिक प्रक्रियाहरू।
प्रक्रियालाई छुट्याउनु पर्यो।
ओके
यो एकदम लेन्दी प्रोसेस भयो, त्यसले गर्दा यसलाई मान्छेले प्रक्रियालाई अलिक छोटो बनाएर अन्डरस्ट्यान्डिङ प्रोसेस तयार पार्नु पर्यो। र अझ त्यसमा पनि उत्तम विकल्प भनेको अहिले तपाईँको चाहिँ अब हामीले चाहिँ देखि पनि रहेको छौँ, कतिवटा ठाउँमा चाहिँ प्रयोगमा पनि आइसकेको छ। तपाईँको इलेक्ट्रोनिक रूपले चाहिँ तपाईँको भनौँ ई सिस्टमको रूपमा चाहिँ आइसकेको छ। हामीले चाहिँ त्यो प्रशासनिक कामहरू पनि ई सिस्टम मार्फत चाहिँ गर्न सक्छौँ डिजिटली।
ओके, डिजिटल दुनियाँमा अहिले त्यो भयो एउटा। दोस्रो
एउटा ई सिस्टमको कुरा भयो। दोस्रो कुरा भनेको तपाईँको चाहिँ त्यो हुने बित्तिकै लगभग लगभग 50% तपाईँको प्रशासनिक समस्या हल हुन्छ।
ओके डिस्करेज हुन्छ
एउटा कुरा मजाले। दोस्रो, त्यसपछि त्यही कुराले बेथितिको पनि न्यूनीकरण हुन्छ र भ्रष्टाचारको पनि न्यूनीकरण हुन्छ त्यहाँभित्र मजाले।
समहाउ ओके।
दोस्रो कुरा तपाईँले अहिले भने जस्तो हामीले गर्नुपर्ने आफ्नो वडाभित्र आफ्नो वडा राम्रो बनाउनको निमित्त एक नम्बरमा त पहिलो सुरुमा त स्थलगत निरीक्षण हुन जरुरी छ। हामी वडा बनाउँदैछौँ भन्ने कुरा आज के भइरहेछ, वडाले लगानी गर्छ, एउटा वडामा 5 करोड रुपियाँ वार्षिक बजेट छ भने उसले के गर्छ, त्यो वार्षिक बजेट 5 करोड रुपियाँलाई इम्प्लिमेन्ट गर्ने बेलामा उसले विदाउट भनौँ स्थलगत निरीक्षणै नगरिकन उसले के गर्छ, आफ्नो मन लागेका मान्छेलाई, आफूसँग नजिक भएका मान्छेलाई अथवा कोही न कोही चाहिँ तपाईँको स्वार्थमा लिप्त भएका मान्छेहरूलाई तपाईँ चाहिँ आफ्नो मनखुसी चाहिँ बजेट विनियोजन गरिएको अवस्था पनि छ। त्यसले गर्दामा के हो भने पहिलो सुरुमा स्थलगत निरीक्षण हुन जरुरी छ।
भनेपछि अझ यसलाई यसरी जोडौँ, फेस भ्यालु भएका व्यक्तिहरूलाई मिलाएर त्यसपछि त्यहाँ समन्वयकारी भूमिका खेलेर त्यही टेबलबाटै सोसियल अडिट नगरिकन, अनुगमन नगरिकन त्यो बजेट विनियोजन हुन्छ।
हो, विनियोजन भएको छ। आजसम्मको ट्रेन्डै त्यही छ ल।
ओके, दोस्रो, अर्को, तेस्रो, त्यसलाई तपाईँ भयो भने न्यू त्यो गर्न हुँदैन, टोल टोलमा गएर बुझेर स्थलगत निरीक्षण गरेर अनुगमन गरेर डिसिसन लिनुहुन्छ।
त्यसले गर्दा न्यूनीकरण हो, स्थलगत निरीक्षण एकदमै जरुरी छ मजाले।
फिनिस। थर्ड भन्नुहोस्।
दोस्रो कुरा। तेस्रो कुरा के हो भने आफ्नो वडालाई साँच्चीकै हामी चाहिँ मैले अघि पनि भने सुशासनयुक्त बनाउनको निमित्त आफ्नो प्रशासनमा आफ्नो वडाभित्र कर्मचारीहरूको तह तह हुन्छ। अहिले यहाँ के भइरहेको छ, एउटा जनप्रतिनिधिले साँच्चीकै म काम गर्छु भनेर जोसका साथ एउटा भिजन बोकेर आए तापनि कतिपय कर्मचारीको काम गर्ने शैली चाहिँ राम्रो नहुँदा पनि जनप्रतिनिधि खराब भएको अवस्था पनि छ। त्यस कारणले गर्दा के गर्नु पर्यो भने आफूले आफ्नो मातहतमा रहेका प्रशासन हेर्ने कर्मचारीहरूले कुन ढङ्गले काम गरेका छन् भन्ने कुराको राम्रो एउटा मोनिटरिङ सिस्टम तयार पार्नुपर्छ। जस कारणले गर्दामा के हुन्छ भन्दा त्यो कर्मचारीहरूले काम गर्ने कुरामा कति पनि त्यहाँनिर चाहिँ बेथितिका कुरा पनि त्यहाँ जोडिनु भएनन्, भ्रष्टाचारका कुरा पनि जोडिनु भएनन्, अथवा ढिला सुस्तीका काम कुराहरू पनि जोडिनु भएनन्। ती सबै कुरा नहुनको लागि एउटा राम्रो मोनिटरिङ सिस्टम तयार पार्नुपर्छ। जस कारणले गर्दामा लगभग लगभग मैले अहिले पनि भनिहालेँ त्यसमा जनसेवामा कति पनि जनगुनासो आउने छैन।
चौथो,
अर्को कुरा के हो भने आफूले आफ्नो वडालाई साँच्चीकै हामी चाहिँ बनाउँछु भनेर प्रयत्नका साथ आफू निष्कलङ्क भएर आइन्छ भनेदेखिलाई मलाई अचम्म लागेको कुरा के भने अहिले अधिकांश वडा अध्यक्षहरू त्यो वडाभित्र भएका सबै स्कुलमा आफै प्रतिनिधि भएर गएको मैले देखाएको छु। अनि के रहेछ त्यो चाहिँ किन रहेछ भनेर मैले पनि यसो बुझ्दै गएँ, किन सबै बोर्डिङ, अब हाम्रो यहाँ त बोर्डिङ स्कुलहरू टप टप बोर्डिङ स्कुलहरू चलिरहेका छन्, के रहेछ भनेको मैले एकदम टु the frank हजुरलाई मैले एकदम प्र्याक्टिकल कुराहरू मैले सुनाइरहेको छु। त्यो विद्यालयमा हरेक विद्यालयमा आफै वडा अध्यक्ष आफै स्वयं प्रतिनिधि भएर जाने, वडा सदस्यलाई पनि जाने चान्स नदिने। कारण के रहेछ भन्दा हरेक त्यहाँ मिटिङमा चाहिँ तपाईँको प्रतिनिधि अनिवार्य जानुपर्ने, प्रतिनिधि जाँदा खाममा तपाईँको चाहिँ बाटो खर्च भनेर आउने रहेछ। हेर्नुहोस् तपाईँको मैले भन्न खोजेँ यति साना कुरा, एउटा कुरा कसैले आफ्नो वडाभित्र भएका राम्रा संयन्त्रहरूलाई राम्रो बनाउनु छ भनेदेखिलाई कम्ती पनि वडा अध्यक्षले आफूमा पावर सेन्ट्रलाइज बनाएर राख्ने होइन, पावरलाई जति सक्दो धेरै डिसेन्ट्रलाइज गर्नुपर्छ। त्यो कुरा चारैवटा वडा सदस्यलाई पनि मोबिलाइज गर्नु पर्यो, उनीहरूलाई पनि काम बाँडफाँड गर्नु पर्यो, गर्नुपर्छ।
क्षमताको आधारमा बाँडफाँड गर्नु पर्यो।
र तेस्रो कुरा त्यसैभित्र के हो भने आफू सबै ठाउँमा चाहिँ अनिवार्य पुग्नुपर्छ भन्ने जुन मानसिकता आज वडा अध्यक्षहरूमा छ, सानो 5जना महिला दिदीबहिनी भेला भए ठाउँदेखि लिएर 500जना भेला हुने ठाउँसम्म पनि वडा अध्यक्ष नै स्वयं पुग्नुपर्छ भन्ने जुन मानसिकता छ, होइन भनेदेखिलाई म अर्को चुनावमा फेरि लड्न पाउँदिनँ, जित्न पाउँदिनँ, ती मान्छे मबाट टाढा हुन्छन् भन्ने जुन एउटा सङ्कीर्ण सोच छ नि, त्यो सङ्कीर्ण सोचबाट बाहिर आउनु पर्यो। आफू वडा अध्यक्ष भइसकेपछि त्यो पावरलाई जति सक्दो धेरै डिसेन्ट्रलाइज गर्नु पर्यो, अनि त्यसपछि काम बाँडफाँड गरेर काम गर्नु पर्यो।
तर म अलिकति राज्यहरू तपाईँले यो कुरा गर्दा गर्दै मैले एउटा फेरि यो पनि भनिदिनु जरुरी छ। जस्तै मानिलिनुहोस् कि हामीसँग दुईवटा स्कुल होइन, सामुदायिक र
संस्थागत।
संस्थागत
संस्थागत। सामुदायिक र संस्थागतमा सामुदायिकमा अहिले नेपालको शिक्षा जुन विधेयकले उहाँहरूलाई युनानिमसली अध्यक्ष तोकेको छ, यो कुरा हामीले बुझ्नुपर्छ एउटा, होइन। र जब संस्थागतमा तपाईँले जाने भन्ने जुन कुराहरू आयो र आरोपको कुरा आयो, खामबन्दी
आरोप होइन, यो यथार्थ हो। मैले हजुरलाई भने
भएर के आयो आउँछ भन्ने कुराहरूलाई चाहिँ नि हामीले अब यहाँनिर अहिले अनएयर भइराख्दाखेरि कतिवटा अध्यक्षज्यूहरूले हेरिरहनु भयो होला। अब यो कुराहरू चाहिँ कस्तो हुन्छ भने मैले अलिकति दक्षता 5जनामा वडा अध्यक्ष नै अगाडि कुदिरहनु भनेर चाहिँ अलिकति मैले यसलाई अलिक चिर्नुपर्छ। जस्तै अब वडामा पनि सदस्यहरूलाई चाहिँ उनीहरूको लेबर डिभिजन त नेपाल सरकारले गरिदिएको छ है, न्यायिक समिति बनाइदिएको छ, भवनहरू यताउता विधेयक के अरे विपदकोदेखि लिएर विभिन्न स्वास्थ्य विभिन्न छ।
तर यसको बावजुद पनि वडा अध्यक्ष चाहिँ नि सबभन्दा टप अफ the top अलिकति त्यो क्रिम प्रोजेक्टहरूमा भन्छ नि, त्यहाँ चाहिँ नि उहाँहरूको अप्रोच हुने र अलिकति आफ्नो भोटको लागि पनि राजनीति गर्नु पर्यो र त्यसपछि अलिकति अर्थनीतिमा पनि छन् त्यो। ओके, म यसलाई अलिकति हामीले ठ्याक्कै किटान गर्नुभन्दा पनि अब म अलिकति आदर्शलाई अलिकति यो अलिकति टेम्परको कुरा भन्दा हाइपरको कुरा भन्दा अलिकति डिफ्रेन्ट टाइपको कुरा गर्छु है। तपाईँ एउटा इन्जिनियर पनि मैले सुनिरहेको छु, तपाईँ अहिले लको पनि एउटा स्टुडेन्ट, अहिले अलिकति युवा हुनुहुन्छ, तपाईँलाई कहिलेकाहीँ एकदम उद्वेग लाग्दैन यो नचाहिने काममा लागेछु मैले, बरु मेरो अर्को पेसा गरेर दुई चार पैसा कमाएर, तपाईँ त सायद अनम्यारिड पनि हुनुहुन्छ होला होइन? अनि यो किन क्षेत्र नम्बर 3 को समाजलाई परिवर्तन रूपान्तरण गर्छु भनेर हुटहुटी बोकेर यो चाहिँ नि कस्तो हो भने तपाईँले you're good for nothing भने जस्तो मान्छेले तपाईँलाई त साथ त दिइरहेको छैनन् जस्तो लाग्छ होइन? त्यो फेसबुकमा 200 400 500ले लाइक गर्दैमा त के आउँछ तपाईँलाई राति सुत्दा या बिहान उठ्दा तपाईँको मनमा मनोभावनाको एकचोटि कुरा गरौँ न, किनभने यो तपाईँ जस्तो अरू युवाले हेरिरहेछन् कि यो कुराहरू, किनभने समाज परिवर्तन रूपान्तरणमा तपाईँको यो जागरण छ नि, मलाई अलिकति तपाईँको मुखबाट सुन्नु मन लाग्यो।
अङ्ग्रेजीमा एउटा भनाइ छ, if you really hate politics, be ready to be ruled by the fools भन्छ कि।
ओके, अन्डरस्टुड।
यदि तपाईँ साँच्चीकै राजनीतिलाई घृणा गर्नुहुन्छ भने या सामाजिक कार्यहरूलाई तपाईँ घृणा गर्नुहुन्छ भने तपाईँ आफूभन्दा पनि बुद्धु मानिसबाट चाहिँ शासित हुन तयार हुनुहोस् भन्छ। सर्वप्रथम हामीले नेपालको सन्दर्भमा के बुझ्नुपर्छ भने जति पनि शिक्षित युवाहरू छन्, फेरि शिक्षित या युवा मात्र पनि एउटा त्यो मापदण्ड मानक नहोला, नैतिकतावान, क्षमतावान, इच्छा शक्ति भएका जति पनि युवा साथीहरू हुनुहुन्छ, ती युवा साथीहरूले सर्वप्रथम बुझ्नुपर्ने कुरा के हो भने सरदर तपाईँको घरको अवस्थालाई हेर्दै गर्दा तपाईँलाई चाहिँ ह्यान्ड टु माउथ गर्नको लागि तपाईँका आधारभूत कुराहरू या तपाईँका परिवारको जुन आर्थिक अवस्था छ ती सबै कुराहरू चाहिँ सरदर ठिक छन्, तपाईँ चलायमान गर्न सक्नुहुन्छ त्यो अवस्थामा भने अब तपाईँको परिवारले तपाईँलाई दिएको जुन त्यो जीवन छ त्यो जीवनमा पनि थप अझ विलासिताका जीवनहरू चाहिँ आर्जन गर्नको लागि हिँड्ने भन्दा पनि अब ती मध्यम चाहिँ वर्गका परिवारका सन्तानहरूले चाहिँ अब ती जुन निम्न वर्गका परिवारका साथीहरू हुनुहुन्छ, जो सीमान्तकृत वर्गका साथीहरू हुनुहुन्छ, जो आफूभन्दा चाहिँ हरेक विषयमा कमजोर वर्गका चाहिँ साथीहरू हुनुहुन्छ, तिनका लागि चाहिँ ती सन्तानहरूले लडाइँ लड्नुपर्छ भन्ने मेरो एउटा सेल्फ रियलाइजेसन हो। र अर्को कुरा चाहिँ कस्तो हो भने जस्तै कसले कति सपोर्ट गर्छ भन्ने कुरा चाहिँ मापन गरेर हिँड्नुभन्दा पनि आफूले गरेका कामले चाहिँ कस्तो खालको प्रभाव, सत्कर्मले कस्ता खालका प्रभाव आइरहेको छ भन्ने कुराले चाहिँ त्यो एउटा जुन वर्किङ जुन एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ, त्यो एउटा भित्री सन्तुष्ट चाहिँ त्योभन्दा ठुलो कुरा हो।
तपाईँको सत्कर्म, तपाईँको इगो सेटिस्फाइड हुन्छ, आत्मसन्तुष्टि।
अब जस्तै यही कुरा गर्नुहुन्छ भने यदि यो सामाजिक कार्यमा नलागेर अथवा व्यथी र भ्रष्टाचार विरुद्ध अभियानमा चाहिँ सरिक नभएर चाहिँ विदेशै गएर पैसा आर्जन गरे भए अथवा कुनै एउटा जागिर खाएर चाहिँ त्यहाँ आबद्ध भएर चाहिँ बस्या भए त्यसले त्यति सन्तुष्ट दिन।
थर्ड कुरा छुटाउनु भयो
कृपया।
तपाईँले यस्तै प्रवृत्तिका मान्छेहरूसँग मिलोमतो गरेर यसो बेलुकातिर रमाइलो रमझम, इङ्ग्लिसमा मेरी मेकिङ भन्छ, मोज मस्ती गरे भए नि त तपाईँ वाह वाह हुनुहुन्थ्यो नि होइन?
हजुर, त्यो त फेरि यस्तो छ,
यो पनि त एउटा अप्सन हो नि त।
होइन, त्यो लाग्दै गइसकेपछि ती अवसरहरू हामीले योभन्दा अगाडि इन्टरभ्यू पनि कुरा गरिसकेका छौँ होइन। त्यो चाहिँ आफू नैतिक धरातलमा पहिला चाहिँ उभिसकेपछि चाहिँ अरूलाई प्रश्न चिन्ह गर्न चाहिँ खडा गर्न सक्ने एउटा हिम्मत आउने हो। तपाईँ आफै नैतिक रूपमा निष्कलङ्क हुनुहुन्छ, तपाईँ अरूका 2-4 हजार पैसामा चाहिँ तपाईँ बहकिनुहुन्छ होइन, उनीहरूले दिएका पदीय अवसरहरूमा तपाईँ चाहिँ लोलुप्त हुनुहुन्छ भने चाहिँ फेरि तपाईँले चाहिँ शिर ठाडो गरेर जस्तो चाहिँ हामी चाहिँ आँखामा आँखा जुदाएर हरेक वडामा हरेक नगरपालिकामा गएर चाहिँ face to face one to one कुरा गर्छौँ, त्यही नैतिक धरातल अरूसँग नहुन पनि सक्छ। किन पनि हो भने जस्तै हामीभन्दा क्षमतावान युवा गोकर्णेश्वर नगरपालिकाभित्र छैन होला त, हामीभन्दा शिक्षित व्यक्ति, हामीभन्दा अनुभवी व्यक्ति नगरपालिकाभित्र छैन होला त, हजार होइन लाखका सङ्ख्यामा छन्।
अफकोर्स छन्, अफकोर्स छन्।
2 लाख त हाम्रो गोकर्णेश्वर नगरपालिकामा बसोबास गर्नुहुन्छ भने 50% राख्दा पनि 1 लाख चाहिँ क्षमतावान व्यक्तित्वहरू हुन्छ। तर सबैजनासँग नैतिक धरातल नहुन सक्छ, सबैजनासँग आर्थिक धरातल नहुन सक्छ र चाहिँ अरूलाई प्रश्न गर्नुभन्दा अगाडि चाहिँ आफ्नो जुन त्यो बनाउनु पर्ने जुन चाहिँ एउटा आधारशिला छ, फाउन्डेसन छ, त्यो नहुन सक्छ। र त्यो एउटा प्रिभिलेज चाहिँ म गर्वका साथ भन्न सक्छु कि त्यो प्रिभिलेज चाहिँ मसँग छ, हामीसँग छ। त्यसैले चाहिँ निर्धक्क जुनै पनि टेबलमा गएर चाहिँ हामी वान टु वान कुरा गर्न सक्छौँ।
अलिकति राम्रा स्पष्ट व्यक्ति, वफादारिता, जवाफदेहिता भएको व्यक्तिहरूलाई तपाईँले इसारा गर्दा उहाँहरूले चाहिँ तपाईँहरूलाई अनुमोदन गरिदिन्छन् भन्ने होला कि के त तपाईँहरूको
एउटै कुरा के हो भने हाम्रो उद्देश्य भनेको अहिले नागरिकलाई हामीले बुझाउन खोजेको कुरा के छ भने सचेतनामा भित्र पनि के कुरा हो भने आज भइराखेको कुरा के छ भने हामी डेमोक्रेसीको कुरा गर्छौँ।
सचेतना छरिरह। ओके
जनताद्वारा जनताले जनताको निमित्त शासन गर्ने पद्धति प्रणालीलाई चाहिँ डेमोक्रेसी भनेर भनिन्छ। तर यो तपाईँ चाहिँ आजको यो लोकतन्त्र, यो प्रजातन्त्र हामीले अनुभूति गर्न नपाइरहेको हुँदा हामीले ठ्याक्कै बुझ्नुपर्ने कुरा के भने आज स्थानीय सरकारलाई कोट गरेर हेर्ने हो भने स्थानीय सरकारमा जति जनप्रतिनिधि हामीले पठाएका छौँ ती जनप्रतिनिधि कसले पठायौँ? हामी नागरिकले पठायौँ। भोट हालेर तपाईँहरूले चाहिँ हाम्रो निमित्त काम गर्नुपर्छ है भनेर हामीले भोट हालेर जितेर पठायौँ। त्यति मात्रै पठाएनौँ, तपाईँहरूले फङ्सन गर्नको लागि यो समाजमा हाम्रो निमित्त राम्रो काम गर्नको लागि तपाईँहरूलाई आर्थिकको आवश्यकता पर्छ, हामी आर्थिक पनि दिन्छौँ भनेर कर तिर्दिएका छौँ हामीले, हो।
ओके,
अब त्यस पछाडि तपाईँहरूले के भने तपाईँहरूले हाम्रो लागि राम्रो काम गर्नलाई हामीले अर्थ पनि दियौँ, भोट पनि हालेर जिताएर उहाँहरूलाई प्रतिनिधि बनाएर पठायौँ।
समर्थन नै दिउँ।
तर उहाँहरूलाई हामीले त्यहाँ गएर डिक्टेटरसिप जनाउन त पठाएको होइन नि, हामी माथि दमन गर्नलाई शासन गर्नलाई त पठाएको होइन नि। हामी 104 वर्षको राणा शासन गलत भयो भनेर अन्त्य गरेर यहाँसम्म आइसकेको हामी नेपाली नागरिक आज हरेक ढोका ढोकामा चाहिँ फेरि राणा जन्माउन खोजे हो र हामीले?
अफकोर्स not.
Of course होइन नि। त्यस कारणले गर्दा के भने आज 753वटा स्थानीय निकायमा हाम्रो उद्देश्य भनेको जहिले पनि पावर भनेको जनतामा हुन्छ, नेतामा होइन। नेतृत्व गर्ने त्यो या स्थानीय सरकारको कुरा गर्ने भने हामी अघि तपाईँले अघि पनि कोट गरेर भनिरहनु भएको छ, वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर अथवा प्रदेश सांसद, प्रतिनिधि सभा सांसद, मन्त्री, उहाँहरू पदमा के अरे पावरमा होइन, पदमा हो तर पावरमा होइन। पावर जहिले पनि जनतामा हुन्छ। त्यस कारणले गर्दा के हो भने हामीले अहिले बताउन खोजेको कुरा जनताको पावरलाई नबिर्स्याऊ है। जबसम्म जनताको पावरले जनप्रतिनिधिहरूले बिर्सिँदैनन् अनि मात्रै जनताको निमित्त काम गर्छन्। त्यस कारणले गर्दा त्यो कुराहरू हामीले रियलाइज गराउनलाई बेथिति एवं भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरेको कुरा।
ठिक छ, आजको यो विशेष एपिसोड यहीँ समाप्त गर्न चाहन्छु। क्षेत्र नम्बर 3 को जय होस् र सबैको जय होस्, जय होस्।